आज हाम्रो कालिम्पोङ आञ्चलिक कमिटीको सभा बस्यौँ र सभामा हाम्रो कालिम्पोङ आञ्चलिक कमिटीको पर्यवेक्षक, केन्द्रीय साङ्गठनिक सचिव साथी प्रवक्ता गोविन्द छेत्री कमरेड उपस्थित रहनुभयो र सभामा हाम्रो साङ्गठनिक राजनीतिक विषयमा धेरै चर्चाहरू गऱ्यौँ र मूल रूपमा क्रामाक्पाले चुनावमाथि जुन लिएको निर्णय छ, केन्द्रीय कमिटीले लिएको निर्णय छ है, त्यो निर्णयमाथि आज आञ्चलिक कमिटीमा रिपोर्टिङ भयो र आञ्चलिक कमिटीको साथीहरूको पनि सुझावहरू हामीले माग्यौँ, सुझाव पायौँ हामीले, सुझाव ग्रहणयोग्यै छ है। र त्यो विषयमा विस्तृत रूपमा हाम्रो केन्द्रीय प्रवक्ता अनि कालिम्पोङ आञ्चलिक कमिटीको प्रभारी कमरेड गोविन्द छेत्रीले तपाईँलाई डिटेल्समा बताउनुहुन्छ।
विगत 18 तारिक नोभेम्बरको दिन पार्टीको केन्द्रीय सभा बसिएको थियो। त्यो सभामा धेरैवटा केन्द्र सभा बसिसके पछाडि अन्तिम 18 तारिकको सभामा हामीले पार्टीको उम्मेदवार खडा गर्ने निर्णय लियौँ। अब त्यसको उयो चाहिँ अब प्रत्येक आञ्चलिक कमिटीमा, जोनल कमिटीमा त्यहाँको मत लिने यो हाम्रो संवैधानिक एउटा नीति हो है। हामी तल्लो स्तरदेखि माथिल्लो स्तरमा कुनै पनि विषय होस्, हामी माथिदेखि तल, तलदेखि माथि जान्छौँ। यही हिसाबले हामीले यो निर्णयलाई आजको यहाँको आञ्चलिक कमिटीमा हामीले प्रस्ताव यहाँनिर राख्यौँ र यो प्रस्तावमा सबैले सहमति जनाए पार्टीको उम्मेदवार खडा हुनुपर्छ भन्ने। तर त्यसमा हाम्रो भनाइ चाहिँ के छ भने हामी पहिला हाम्रो मत अनुसार, हाम्रो सैद्धान्तिक आधार अनुसार हामी के भन्छौँ भने हामी सबैसित यहाँको समस्या, जातिगत जुन समस्या छ त्यो समस्याको लागि हामी सबैसित मिल्छौँ, सबैसित मिलेर यो जग्गालाई, यहाँको समस्यालाई हामी पार गर्छौँ। प्रथम हाम्रो कुरा। दोस्रो कुरा, हामी यदि सबै मिल्नु सक्दैनौँ, कालो रातो हरियोको यदि कुरा आउँछ भने हामी मिल्ने मिल्नेहरू एक जग्गा आएर त्यो समस्यालाई पार गर्छौँ। अनि तेस्रो कुरा हाम्रो, यदि त्यो पनि हुनु सक्दैन भने अलग अलग बसेर भए पनि एउटै इस्युमा हामी अगाडि बढ्छौँ भन्ने। अनि त्यो पनि यदि हुँदैन भने क्रामाक्पा कुनै पनि इस्युमा एक्लै लड्छ भन्ने हाम्रो यो मत हो, हाम्रो सैद्धान्तिक मत हो। यसैले गर्दा यो चुनावमा पनि हामी भन्दैछौँ, हामी सबैलाई लिएर जो यहाँको समस्यादेखि अवगत छन्, जो वर्षौँ वर्षौँदेखि पीडित छन् यो जाति, यो जातिलाई पार लगाउनु हो भने हामी सबै एक जग्गा आएर है, यसलाई एउटा मतमा आएर यो पार गर्नुपर्छ। अब चुनावको सवाल जुन आउँदैछ 1919, किनभने हामीले चाहिँ बुझेको चाहिँ के हो भने कुनै पनि समस्यालाई समाधान गर्नु हो भने देशको संसद सर्वोच्च स्थान हो, जहाँनिर चाहिँ यो समस्याको समाधान हुन्छ। र त्यो सर्वोच्च स्थानमा जानुको लागि एउटा योग्य, इमान्दार है, व्यक्ति नै त्यहाँ पुग्नुपर्छ, एक्सपिरियन्स भएको है, योग्यता भएको व्यक्ति नै पुग्नुपर्छ भन्ने हाम्रो मत हो। र यसको लागि हामी सबै बसौँ, सबै बसेर एकजना भूमिपुत्रलाई तयारी गरौँ जसमाथि चाहिँ सबको सहमति हुन्छ, त्यो कन्सियसनेस आउँछ भने उसलाई हामी यो चुनावमा खडा गर्छौँ। र यसैले गर्दाखेरि हामीले यो एक्सर्साइज गर्दैछौँ, अरू पनि भेट्न आउँदैछन्, हाम्रो पनि कुराकानी जारी छ। र एउटा अब त्यो समय जब त्यो आउँदै जान्छ तब सबैसित बसेर हामी यो कुरालाई सहमतिको एउटा जग्गामा जान्छौँ। र हामी यदि अब सबैको सहमतिमा, सबैको उसमा एउटा जग्गामा आउँछ भने ठिक छ, त्यसलाई हामी समर्थन गर्छौँ। तर अब त्यहाँनिर हामीले भनेको जस्तो अब अहिलेको स्थिति कस्तो देखिँदैछ भने पहिलादेखि नै यो इतिहास छ। अब यहाँ जनताको भोट लिएर जान्छन्, दुनियाँभरिका आश्वासन दिएर जान्छन्, तर गइसके पछाडि चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्छन् है। यो सिचुएसन हामीले कसरी फेस गरेको छौँ भने धेरै चुनावहरूमा यहाँ थुप्रो यो समस्या समाधान गरिदिन्छु, त्यो गरिदिन्छु भनेर भन्छन्, तर 5 वर्षको अन्तरालमा एकैवटा समस्याको पनि समाधान हुँदैन। यसैले गर्दा यसपालि चाहिँ हामी भन्दैछौँ, कुनै पनि चुनावको उम्मेदवार हुनुपर्छ भने त्यो चाहे राजनीतिक पार्टीको होस्, चाहे त्यो इन्डिभिजुअल होस्, तर उसले जनतालाई प्रमिस गरेको हुनुपर्छ। उसले 6 महिनाभित्रमा यो जुन जातिगत समस्या छ, विशेष हाम्रो अब जातिको चिनारीको कुरा, हाम्रो स्वाभिमानको कुरा, हाम्रो छुट्टै राज्यको कुरा छ, यो सवाललाई म 6 महिनाको अन्तरालमा यसलाई म पुरा गर्छु भनेर यदि लिखित रूपमा, अनि यदि पुरा गर्नु सकिनँ भने म संसद सदस्यबाट रिजाइन गर्छु, अर्थात् म इस्तीफा दिन्छु। अब त्यो चिठी चाहिँ पार्लियामेन्टमा गएको हुनुपर्छ, अर्थात् संसदको कुन चाहिँ कमिटीले त्यसलाई लिन्छ त्यहाँनिर दिएको हुनुपर्छ, अनि जनतालाई यो चिठी दिएको हुनुपर्छ। यो एउटा हाम्रो शर्त छ। यदि एकमतमा आउँछौँ भने हामी चुनावको मैदानमा ठिक छ, सहमतिमा आउँछौँ भने सघाउँछौँ, यदि आउँदैन भने हामी क्रामक एक्लै लड्छौँ। यो प्रथम कुरा। अनि यही लिएर आजको आञ्चलिक कमिटीमा आलोचना भएको थियो, अनि यो आलोचनामा सबै सहमति भए है चुनावमा जाने, र यही कुरामाथि केन्द्र कमिटीकै कुरामाथि उनीहरू सहमति भएका छन्। अब यसलाई लगेर अझै तल्लो कमिटीमा, जोनल कमिटीमा जान्छौँ, आञ्चलिक कमिटीमा जान्छौँ, अनि त्यहाँबाट हामी के पाउँछौँ, त्यहाँबाट फिडब्याक पाएको कुरालाई फेरि केन्द्र कमिटीमा बसेर आलोचनामा गएर एउटा निर्णयमा हामी जान्छौँ। यो प्रक्रिया हाम्रो चलिरहेकै छ। अरू अन्य भेटघाट गर्ने कुरा, बातचित गर्ने कुरा पनि चलिरहेको छ है। र यो लोकसभाको चुनाव भन्ने पनि हल्ला सुनिँदैछ। अब यहाँनिर हामीले त्यही 18 तारिकको मिटिङमा पञ्चायतको चुनावको कुरा गरेको थियौँ। हामी भन्छौँ जिटिए चुनाव भन्दा पनि इम्पोर्टेन्स चाहिँ है, महत्त्वपूर्ण चाहिँ पञ्चायतको चुनाव भएको छ। किनभने अब पञ्चायत अब भयो 18 वर्ष बेसी भयो पञ्चायत चुनाव नभएको। बङ्गालको सबै राज्यमा सबै जिल्लामा पञ्चायत हुन्छ, तर दार्जिलिङमा पञ्चायत चुनाव हुँदैन। तर यो दार्जिलिङको स्थिति लिएर यो जम्मै कुरा बुझेर यहाँनिर जिटिए गठन गर्दाखेरि सम्झौतामा केन्द्र सरकारको गृहमन्त्री, राज्यको मुख्यमन्त्री है, आन्दोलनकारीको नेतृत्वहरू बसेर एउटा सम्झौता भएको छ, त्रिस्तरीय पञ्चायत चुनाव हुन्छ भनेर। अब अहिले चाहिँ फेरि उनीहरूले नै भन्दैछन् है, अहिलेको नेताहरूले भन्दैछन् यहाँ अडचन छ है, लिगल कतिवटा असुविधाहरू छ, कानुनगत असुविधाहरू छ भनेर भन्दै। त्यसो कानुनगत असुविधा थियो भने त्यति बेला सम्झौता किन भयो? त्यसो भने चाहिँ जनताको आँखामा धुलो हाल्नु मात्रै हो। त हामीले कुरा चाहिँ के बुझेको हो भने जुन क्षमता छ त्यो क्षमतालाई चाहिँ केन्द्रीभूत राखेर है, जिटिएको अन्डरमा राखेर तल्लो स्तरको कुनै पनि काम हुन्छ भने त्यो जिटिए मार्फत नै गराउने, तल्लो स्तरमा विकास चाहिँ माथिको आशीर्वादले मात्रै तल विकास हुने, त माथिको आशीर्वाद भएन विकास नहुने है। नेताको जबसम्म चाप्लुसी गरिँदैन, नेतालाई ढोकिँदैन, तबसम्म तल्लो स्तरको विकास नहुने। यसले गर्दा क्षमतालाई जुन केन्द्रित तरिकाले राखेको छ, हामी चाहन्छौँ क्षमतालाई विकेन्द्रीकरण गर्नुपर्छ। तल्लो स्तरमा पनि त्यो क्षमता गयो भने तलको जनताले आफ्नो तरिकाले आफ्नो सोचमा त्यो विकास गर्नु सक्छ। र यसले गर्दा हामी भन्छौँ क्षमतालाई विकेन्द्रीकरण गर्नुपर्छ अनि जिटिए सिटिए सबै छोडेर प्रथम लोकसभा जति चुनाव हुनुहुन्छ भने त्योभन्दा अगाडि नै पञ्चायत चुनाव गरेर यो क्षमताको विकेन्द्रीकरण गराउनुपर्छ भनेर चाहिँ हाम्रो माग हो है। यो विषय लिएर पनि अहिले धेरै हलचल भइरहेछ, उनीहरूले पनि पञ्चायतको कुरा गर्दैछन्। त्यसको साथसाथमा अब यो ठुलो यो दार्जिलिङ है 8वटा यहाँनिर ब्लक छ, तल सिलगढीको ब्लकलाई 4वटामा ब्लकलाई 8वटा बनाउन सक्छ भने दार्जिलिङमा 8वटा ब्लक छ। फेरि दार्जिलिङको जुन असुविधाहरू छ, पहाडी क्षेत्र छ, एउटा जग्गादेखि अर्को जग्गा जानु अत्यन्तै असुविधाहरू छ। यो जग्गालाई अब जस्तो कि हेर्नु, सुनदाको ग्राम पञ्चायतको साथीहरू गएर बिजनबारीमा के अरे सुकिया बजारमा जानुपर्छ ब्लक अफिस, तल कहाँ फेददेखि तल रङमुख सिडर तलदेखि गएर उसमा जानु, 6 माइलमा तल दबाई पानीहरू भन्छ है। अब त्यो जग्गाको मान्छेहरू गएर बिजनबारी ब्लकमा उनीहरू जानुपर्छ। एउटा काम गर्नु पनि दिनभरि लाग्छ, जाने बित्तिकै काम भयो भने त राम्रो, त्यो जाने बित्तिकै काम हुन्छ भन्ने ग्यारेन्टी केही पनि छैन है, कति दिनसम्म थाहा। अब यो असुविधाहरूलाई लिएर नै हामी भन्छौँ यो ब्लकहरूलाई बाइफर्केट गर्नुपर्छ, यसलाई छुटाउनुपर्छ है, एक एकवटा सानसानो पकेटमा त्यो एरियालाई लिएर ब्लक बनाउनुपर्छ भनेर अहिले जुन अब 8वटा छ यो ब्लकलाई बाइफर्केट गरेर 24वटा बनाउनुपर्छ भन्ने हाम्रो मत। त्यसरी नै अब ग्राम पञ्चायतहरू छ है, सानसानो सानसानो जग्गा मिले, अब ठुलो गाउँ ग्राम पञ्चायत लिएर एउटा ब्लक बनिएको छ। अब यो ग्राम पञ्चायतहरू पनि यो भोटै हाल्नु जानुको लागि पनि दिनभरि लाग्छ। अब यसलाई पनि बाइफर्केट गरेर सानो सानो पकेट बनाएर 112वटा ग्राम पञ्चायत छ, त्यसलाई बाइफर्केट गरेर हामी चाहन्छौँ 160वटा ग्राम पञ्चायत बनाउनुपर्छ। यदि अब यो लिगल्ली सुविधा असुविधाको कुरा यदि गर्छ भने, त्यसो भने एउटा उनीहरूले जवाब दिनुपर्छ हामीलाई, सिलगढी महकुमा परिषद चाहिँ कसरी बनियो? त्यहाँ लिगल अडचन, एउटै जिल्लाभित्र एउटा महकुमा परिषद चाहिँ हुनसक्छ, यो काम बाइफर्केट गर्ने कुरा चाहिँ किन हुनु सक्दैन? त्यसरी नै क्षमतालाई यदि विकेन्द्रीकरण गर्नु हो भने सम्पूर्ण क्षेत्रमा है महकुमा परिषद जस्तो है, जस्तो कि मिरिकमा, खरसाङमा, अब कालिम्पोङ त जिल्ला भयो, कालिम्पोङको पनि थुप्रो, अब जस्तो कि गोरुबथानको ब्लक है, त्यो अलग्गै एउटा क्षेत्रमा परेको छ, त्यसलाई पनि समेटेर एउटा नयाँ खालको एउटा व्यवस्थामा महकुमा परिषद हुन्छ कि त्यो बनाउँदाखेरि कुन चाहिँ सुविधा हुन्छ जनतालाई? सुविधा यदि सरकार जनताको निम्ति हो भने यो सुविधाहरू पहाडमा पनि लागू हुनुपर्छ, पहाडलाई पनि सोच्नुपर्छ, यहाँको जनतालाई पनि सोच्नुपर्छ भनेर यो बाइफर्केसनको कुराहरू है गराइवरिकन पञ्चायत चुनाव गराउनुपर्छ भन्ने हाम्रो माग रहेको छ। यही मागहरू लिएर आगामी दिनमा हामी हाम्रो कार्यक्रमहरू लगातार गर्नेछौँ र आगामी चुनावमा पनि अब कस्तो स्थिति हुन्छ त्यो हिसाबले हामी अग्रसर रहनेछौँ।